हेलो साथीहरू, नमस्कार। म तपाईहरुको होस्ट Raju Thapa. Core Java tutorial सिरिजमा यहाँलाई स्वागत छ। विगतको भिडियोमा मैले तपाईहरुलाई डिसिजन मेकिङको बारेमा प्रोग्रामहरू गरेर देखाएँ भने यस भिडियोमा मैले तपाईहरुलाई प्रमिस गरे अनुसार लुपको बारेमा जानकारी साथसाथै प्रोग्राम गरेर देखाउनेछु। सुरु गरौँ पहिले फर लुपबाट। फर लुप चाहिँ कुनै पनि कामहरू चाहिँ रिपिटेडली गर्नुपर्ने हुन्छ भने लुपको प्रयोग गरिन्छ। जाभामा फर, वाइल र do while लुपहरू छन्। आउनुहोस् फर लुप कसरी युज गरिन्छ त्यसको बारेमा तपाईहरुलाई बताउँछु। पहिले मैले यहाँ एउटा डिक्लेयर गरेँ int a is equal to 0। त्यसपछि म सिधै फर लुपमा प्रवेश गर्छु। For int I equals 0, I is equal to less than 10, I plus plus। र फर लुपको सिन्ट्याक्स यस्तो हुन्छ। सुरुमा फर भन्ने किवर्ड हुन्छ, त्यसपछि आएर int I, एउटा मैले टेम्पोररी एउटा I भन्ने भेरिएबल के गरेँ यहाँ डिक्लेयर गरेँ, जसलाई 0 दिएँ, मैले 0 असाइन गरेँ। त्यसपछि यहाँ कन्डिसन राखेँ I is less than 10, त्यसपछि I plus plus गरेँ, I increment गरेँ। मैले तपाईँहरूलाई भन्नुपर्छ जस्तै I plus plus भनेको चाहिँ आईलाई एकले इन्क्रिमेन्ट गर्ने, एकले बढाउने भनेको हो। र यो अर्को प्लस प्लस I पनि हुन्छ, यो चाहिँ प्री इन्क्रिमेन्ट हुन्छ, अगाडि बढाइदिन्छ भन्ने I plus plus हुन्छ। मैले I plus plus लेखेको छु। एउटा इटरेसन गइसकेपछि त्यसले चाहिँ अर्को इटरेसन यसले बढाइदिने काम गर्दछ। र मैले यहाँ चाहिँ प्रिन्ट गर्न चाहन्छु system.out.println, मैले यहाँ ए प्रिन्ट गर्छु। अब मैले यहाँ के गरेँ भन्दाखेरि त I is equal to 0 देखि I is less than 10 है, यो फर्स्टमा इनिसियलाइजेसन भयो, कन्डिसन चेक भयो र इन्क्रिमेन्ट डिक्रिमेन्ट भयो। यो तिनवटा पार्ट चाहिँ फर लुपभित्र पर्दछन्। अब यसले कसरी काम गर्छ त भन्दा सुरुमा I को भ्यालु कति छ, 0 छ। I को भ्यालु 0 भएपछि यसले के गर्छ, सेकेन्डमा यहाँ कम्पेयर गर्छ, I is less than 10 छ त भन्ने छ। यदि ट्रु छ भने के हुन्छ त, हाम्रो यहाँ भित्रको कोड के हुन्छ, एक्जिक्युट हुन्छ है त। अब यहाँ मैले सुरुमा के गरेँ, I is equal to 0 भयो। I is equal to 0 भनेको I is equal to less than हो भन्दा ट्रु हो। ट्रु हो भनेपछि भित्र आउँछ, भित्र आएपछि के प्रिन्ट गर्छ, ए प्रिन्ट गर्छ। ए भनेको हाम्रो कति छ अहिले, 0 छ है त। अथवा यसलाई 1 राखिदिउँ। हाम्रो अहिले कति छ त, ए भनेको 1 छ, 1 प्रिन्ट गर्छ। 1 प्रिन्ट गरेपछि त्यसपछि म यहाँ फेरि अब के गरिदिन्छु भन्दाखेरि ए प्लस प्लस गरिदिन्छु। ए प्लस प्लस भनेको ए अब कति भयो, 2 भयो होइन, 1 प्रिन्ट भयो। अब ए प्लस प्लस भनिसकेपछि 2 भयो। अब यहाँ आएपछि अब यो हाम्रो program flow of execution चाहिँ कतातिर जान्छ भन्दाखेरि अब यहाँ जान्छ, I plus प्लसमा जान्छ। I plus प्लसमा जाने भनेको आई पहिले 0 थियो, अब के भयो, 1 भयो। 1 भएपछि अब फेरि यहाँ चेक गर्छ कन्डिसन, कन्डिसन ट्रु हो, 1 is less than 10, फेरि आउँछ, प्रिन्ट हुन्छ र फेरि ए बढ्छ, 2 हुन्छ र फेरि यहाँ आउँछ। यसरी चाहिँ हाम्रो के हुन्छ त, यो लुप चाहिँ चल्ने काम गर्दछ। अब यसले के गर्नुपर्छ त भन्दाखेरि 1 देखि 10 सम्म के गर्नुपर्छ, प्रिन्ट गर्नुपर्छ। अब यसलाई रन गरेर हेरौँ है त साथीहरू। मैले हाम्रो javac control program dot java, त्यसपछि java control program dot java, sorry program मात्र हैन हो, 1 देखि 10 सम्म के भएको छ, प्रिन्ट भएको छ। लुप यसरी चल्छ फर लुपको, तपाईले ध्यान दिनुपर्छ। मैले फेरि दोहोऱ्याउँछु यसलाई। यो यहाँ इनिसियलाइजेसन हामी यहाँबाट गर्छौँ हैन, त्यसपछि I is equal to less than 10, यो भनेको हामीले चाहिँ लुप कतिचोटि चलाउँछौँ, 0 देखि 9 सम्म भनेको 10 हो, 10 चोटि लुप चलाउँछौँ। त्यसपछि यहाँ भित्र आउँछ, भित्र फ्लो हाम्रो एक्जिक्युट भइसकेपछि कहाँ जान्छ, यहाँ I प्लसमा जान्छ, फेरि कन्डिसन चेक गर्छ, फेरि हुन्छ। त्यसपछि यसरी चाहिँ हाम्रो चाहिँ यो लुप चाहिँ सुरु हुने काम गर्दछ है त। फर लुपलाई मैले यति नै गरेँ। कुनै कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म अर्को ट्युटोरियलमा तपाईलाई वाइल र do वाइलको बारेमा चाहिँ भन्नेछु र प्रोग्राम गरेर देखाउनेछु। आजलाई यति नै। हस्, thank you, bye bye.